तेजुङ मुनुवा भनेको है सार्वजनिक संस्कृति है। अब हेर्नु त कोरियाको के को बारेमा कुरा रहेछ? सार्वजनिक संस्कृतिको बारेमा है। अब हेर्नु हानगुगे तेजुङ मुनुवा हेर्नु त कोरियाको सार्वजनिक संस्कृति है। थेजुङ खेथोङ भनेर पढ्नु भएको थियो सार्वजनिक यातायात भनेर। यो चाहिँ के छ? सार्वजनिक संस्कृतिको बारेमा हामी पढ्छौँ है। अब यहाँनिर हेर्नु के को बारेमा भनेको छ है, के को बारेमा दिएको छ धेरै हेरौँ है। खेङ्गिजाङे सारामी मान्छे हो है, खेङ्गिजाङ भनेको छ है। खेङ्गिजाङ भनेको के होला? अब हामीले चाहिँ हाम्रो देशमा के छ एउटा रङ्गशाला, हामीले के भनिन्छ? रङ्गशाला। तर के हो? स्टेडियम, स्टेडियम है। स्टेडियममा सारामी मान्छे हो, मानिस धेरै छन् होइन र भनेको है। तपाईँको खेल खेल्ने हुन्छ नि, रङ्गशाला भनिन्छ नि हामीले, हो त्यसैलाई के भनिन्छ? स्टेडियम है। खास विदेशतिरको अब हामीले भन्ने के हो? स्टेडियम है। अब रङ्गशाला भनेर बुझ्दा नि हुन्छ, रङ्गशालामा मानिस धेरै रहेछन् भन्दा पनि हुन्छ है। स्टेडियम भनेको इन्टरनेसनल वर्ड हो, जहाँ गएर भन्न पनि सकियो, त्यही भएर स्टेडियम भनेर बुझ्नुहोस् है। अब हेर्नु ने हजुर, 한국에서는 कोरियामा चाहिँ 축구가 인기가 많은 것 같아요 है। 축구 भने फुटबलको के हो? अब यहाँ हेर्नु फुटबलको लोकप्रियता धेरै भए जस्तो छ है। फुटबलको लोकप्रियता के छ? धेरै छ भन्न खोज्यो। अब हाम्रो यहाँ मुनबममा हेर्नु त के भनेको छ भने अब यहाँ यदि एक्सन भब अथवा एक्सन भबलाई मैले थोङ्सा भनेर लेख्छु है। थोङ्सामा भिएसटी हेर्नु है, भिएसटी प्लस के हुन्छ? नुनखत खाता है। अब हेर्नु यसलाई एकदम राम्रोसँग बुझ्नु सजिलो छ। अब हेङ्योङसामा फेरि विशेषणमा फेरि हेर्नु, हेङ्योङसाको भिएसटीमा हेर्नु फेरि है, क्वालिटी भबको उसमा फेरि न अथवा उन खत खाता है, यो दुईटा छ है। अब यहाँनिर हेर्नु त यदि शुद्ध भब छ है, शुद्ध भब भने एक्सन भब छ, एक्सन भबमा के लाग्छ? नुनखत खाता लाग्छ। अनि इत्ता अप्तामा अनि के लाग्छ? नुनखत खाता लाग्छ। यदि क्वालिटी भब अथवा के हो हेङ्योङसा विशेषण छ भने केमा के लाग्छ? न अथवा उनखत खाता। एको जस्तो हुनु है, यसले जनाउँछ के हो? वर्तमान, वर्तमानलाई जनाउँछ। वर्तमानमा भएको घटनालाई अनुमान गर्ने बेलामा के प्रयोग गरिन्छ? शुद्ध भब छ, के अरे एक्सन भब छ भने के लगाइन्छ थोङ्सामा? नुनखत खाता है। क्वालिटी भब अथवा के हो हेङ्योङसामा के लगाइन्छ? न अथवा उनखत खाता लगाइन्छ। यदि फ्युचरको कुरा आइदियो, फ्युचरको कुरा आयो भने फेरि के गरिन्छ? भिएसटीमा भिएसटी प्लस र अथवा उल खत खाता। यो भनेको के हो? ला अथवा ने जस्तो हुनु है। यो चाहिँ के गर्ने बेलामा? अनुमान गर्ने बेलामा, नम्र गरी के गर्ने बेला? अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ। अब हेर्नु भिएसटीमा गी सुइप्ता भनेको के होला? न सजिलो हुनु। अरेप्ता भन्यो भने न गाह्रो हुनु। हामीले यिनी दुईटा, यो दुईटा के अरे ग्रामरको बारेमा डिस्क्राइब गर्नेछौँ। अहुईमा हेर्नु त, अहुईमा हामी के पढ्छौँ? खेङ्गी फल्लेन अहुई भनेको छ है। खेङ्गी भनेको के होला? खेङ्गी है। खेङ्गी भनेको हेर्नु त अब दृश्य हो, तर के सँग सम्बन्धित के हो? दृश्य अवलोकनसँग सम्बन्धित के हो? शब्द है। हाल्यु फल्लेन अहुई भनेको छ। अब तपाईँहरूलाई फेरि हाल्यु भनेको तपाईँहरूले अब कोरियन लहर त भन्नुहुन्छ, कोरियन लहर, कोरियन लहर भनेर यसलाई कसरी बुझ्नु भने नेपाली फिल्म, सङ्गीत, गीत, ऱ्याप गीत, पप गीत, सबै कुराहरू है, सबै कुराको बारेमा जानकारीलाई के भनिन्छ? कलिउड हो। हिन्दीलाई के भनिन्छ? बलिउड। इङ्ग्लिसलाई के भनिन्छ? हलिउड। कोरियनलाई के भन्ने? हलिउड है। कोरियन पनि त्यो फिल्म, गीत, सङ्गीत, है, सबै को बारेमा है समग्रमा भन्दाखेरि कोरियन हाम्रो कलिउड भने जस्तै कोरियाको के हो? हाल्यु हो है, कोरियाको हाल्यु, कोरियन वेब भनेर त्यसरी भने हामीले कोरियन लहर भन्दै गर्दाखेरि पनि तपाईँहरूले के बुझेको हुनु पर्यो भने लहर त लहर के को लहर हो है, गीत सङ्गीत फिल्म नाटक है मनोरञ्जनात्मक कार्यक्रम सबैलाई समग्रमा हामीले भन्नु पर्दाखेरि के भनिन्छ? हाल्यु भनेर भनिन्छ है। अब हेर्नु, अब मुनुवामा छङ्गोमा हेर्नु, हाल्यु मुनुवा भनेको छ। अब कोरियन लहरको संस्कृति है, अब हेर्नु कोरियन लहरको संस्कृतिको बारेमा हामी आज पढ्छौँ है। अनि त्यसपछि हाक्सु मोफेमा के भनेको छ हेर्नु त, हाक्सु मोफे पढाइको उद्देश्य है के रहेछ? फुरो सुफोचुए थेहे भनेको छ। फुरो भनेको के होला? प्रोफेसनल है, सुफोचु भनेको खेलकुद, ए थेहे को बारेमा मुखको सोधेर थेदा बाल्सु इत्ता जवाब दिन सकिन्छ। अब यहाँनिर आयो तपाईँले प्रोफेसनल खेलकुद भनेको कस्तो प्रोफेसनल खेलकुद हो? कस्तो प्रोफेसनल? प्रोफेसनल खेलकुद भन्न के बुझ्नुभयो? प्रोफेसनल तिनीहरू कामै खेल खेल्ने के व्यवसाय है। अब तिनीहरूको के हुन्छ भने अब जस्तै फुटबल खेलाडीले यहाँ नेपालमा के गर्छ, बिचरा घर आएर घरायसी काम गर्छ। नेपालको त प्रोफेसनल छन् र छैन नि, खासै छन् है। अब उनीहरूको के हुन्छ भने एउटा टिम हुन्छ, जस्तै के अरे दुईटा फुटबल टिम खेल्छन् है युरोपतिर है, खेल्छन् नि के रियल मड्रिड र अनि के अरे त्यस्तै त्यस्तै। अब के हुन्छ भने प्रोफेसनल, जस्तै फुटबलको प्रोफेसनल फुटबल भयो अनि बेसबल भयो, जस्तै क्रिकेट इन्डियातिर पनि अलिकति खेललाई त्यसरी गराएको छ, नेपालमा खासै छ र छैन बिचरा होइन, नेपालमा छैन नि है। अब हेर्नु हाल्यु थिए माराम्सु इत्ता भनेको छ। हाल्यु कोरियन लहरको बारेमा कुरा गर्न सकिन्छ। कोरियन लहर त हो के को गीत सङ्गीत सबै है, सबै कुरालाई समेटेर भन्दाखेरि हामीले हाल्यु नेपालको कलिउड भने जस्तै हाल्यु भनेर भनिन्छ है। अब जाउँ तल, अवे इल्मा खेङ्गी भनेको के होला? दृश्य। फल्लाम भनेको अवलोकन है। अब हेर्नु है, खुग्याङ भनेको हेर्नु है, अब हेर्नु त खुग्याङ, खुग्याङ भनेको के होला? अवलोकन। अवलोकन यो फेरिको अवलोकन हो। फेरि यहाँ यो फल्लाम भनेको नि के हो? अवलोकन। यो पनि अवलोकन, तर के हो? टिकट, टिकट काटेर गर्ने अवलोकन है। दृश्य है, अवलोकन सम्बन्धित है शब्द है, सबै उ दिएको छ हामीलाई, चाहिने चाहिने कुराहरू दिएको छ। खेङ्गिजाङ भनेको स्टेडियम है, स्टेडियम यो है, हामीले के भनिन्छ? रङ्गशाला भनेर भनिन्छ। स्टेडियम भन्नुहोस् है, खेल खेल्ने ठाउँ स्टेडियम। खल्ला मादा भनेको के गर्नु? अवलोकन गर्नु है। अब हेर्नु त अवलोकन गर्ने कति छन् दर्शकहरू। अनि ख्वान्जुङ भनेको फेरि के होला? दर्शक है। ख्वान्जुङ भनेको के रहेछ? दर्शक। ख्वान्जुङ सक भनेको फेरि दर्शकको सिट, दर्शकको के रे? सिट। अब यहाँ जाउँ, अब फुरो टिम भनेको के रहेछ? Professional team. अब उङ्गनदान, उङ्गनदान भनेको के होला? भोटिङ गर्ने समूह, त्यही हो। हौसला बढाउने, लौ फलानाले हान्यो गोल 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 भनेर उफ्रिन्छ नि होइन, त्यही हो नि त। हौसला बढाउने भनेको के हो? हुटिङ गर्ने भनिन्छ नि हामीले, हो त्यो सपोर्टमा हुटिङ गरिन्छ नि, त्यही हो हौसला बढाउने के हो। थान्छेबाट यो उङ्गन भनेको के हो? उङ्गन थान्छेबाट यो हौसलाको के गर्ने? हुटिङ गर्ने के हो? हुटिङ गर्नु हो उङ्गन आधा भनेको। यो उङ्गन आधा भनेको के गर्नु? हुटिङ गर्नु, हौसला बढाउनु हो है। दान थान्छे भनेको के हो तपाईँले? थान्छे भनेको समूह, त्यही भएर उङ्गन दान भयो है। अब हेर्नु, उङ्गन गा भनेको फेरि हुटिङको हौसला बढाउने के हो? गीत है, सङ्गीत गीत है। अब हेर्नु त, गीत गाउँछ नि होइन, जित्छ भनेर के। नेपाल र भारतको, पाकिस्तान र सबैभन्दा धेरै रमाइलो क्रिकेट भयो भने तपाईँको टाँगोको रमाइलो हुन्छ हुटिङ, इन्डिया पाकिस्तानको हुन्छ है। सपोर्टरहरू गीत गाउँछन्, नाच्छन् त्यही। उङ्गन आधा भनेको के गर्नु? हौसला बढाउनु भन्नुभएको के? ल हौसला बढाउनु, हौसला बढाउनु भनेको हाम्रो भाषा के हो? हुटिङ गर्नु, हुटिङ गर्नु है। चिच्या ए ल नेपालले जित्यो, नेपालले है। अब हेर्नु त्यसो भए युनिफर्म भनेको युनिफर्म भयो। फ्यान क्लब भनेको फ्यान क्लब है, फ्यान क्लब। इप्चाङगन भनेको प्रवेशको टिकट। हेमे आधा भनेको बुकिङ गर्नु है, टिकट बुकिङ गर्नु भनेको है। अब यिनी मिनिङ त जान्नुभयो। इन्गी भनेको के हो? लोकप्रियता है, लोकप्रियता। इन्गी भनेको के हो? इन्गिरुल अत्ता पनि हुन्छ, कुल्दा पनि हुन्छ। कुल्दा भनेको के हो? तान्नु है, लोकप्रियता कमाउनु है। लोकप्रियताको पछाडि आयो भने कुल्दा, कमाउनु, तान्नु, बटुल्नु है। लोकप्रियता बटुल्नु पनि हुन्छ अथवा कमाउनु हुन्छ। हिजो थियो त एक्जाममा। अब हेर्नु, आलमाजुन गसुल खोल्ला, मिल्ने कुरालाई छानी पोकी वा खाच्छी, उदाहरण जस्तै मुन्चाङ्गुल भन्छङ्गा वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। ख्वान्जुङ भनेको दर्शक, उङ्मनदान दान भनेको के हो? हुटिङ गर्ने समूह, युनिफर्म भइहाल्यो। उङ्गनगा भनेको हुटिङको गीत है, सङ्गीत। अब हेर्नु, इप्चाङ्गन भनेको के हो? प्रवेशको टिकट। सारामदुरी उङ्गनगारुल, उङ्गनगारुल फुरुने हो, मानिसहरूले हुटिङको गीत गाइरहेका रहेछन् है। फुरुदा भनेको गाउनु पनि हुन्छ, बोलाउनु पनि हुन्छ है। अब हेर्नु, यसै गरी हामीले यहाँ बनाउनु पर्ने भयो। अब यहाँ के भन्छ हेर्नु, खेङ्गी जाँगे है, खेङ्गी जाँगे भनेको स्टेडियममा, स्टेडियममा डट डट इगा मान्ने हो, डट डट धेरै रहेछन्। के हो के को धेरै रहेछन्? ख्वान्जुङ, ख्वान्जुङी मान्ने हो, दर्शक धेरै रहेछन्। सारामदुरी मानिसहरूले डट डटुल हिप्को इसय भनेको के होला? युनिफर्म, युनिफर्म हो। युनिफर्मुल हिप्को इसय, युनिफर्म लगाइरहेका छन्। अब हेर्नु, डट डट इगा छुवाहानुन फुरो थिमुल उङ्गन हेयो भनेको छ है। अब हेर्नु त, मन पराउने प्रोफेसनल टिमले के गर्छ? हुटिङ गर्छ। के होला? उङ वन गा हो र थिमुल उङ्गन हे भनेको के होला? उङ्गन दान होइन र, उङ्गन दानी भनेको छ है। उङ्गन दान भनेको हुटिङको समूह भनेको के हो? मन पराउने प्रोफेसनल टिमलाई के गर्छन्? के गर्छन्? हुटिङ गर्छन्। उङ्गन आधा भनेको हुटिङ गर्नु अथवा के हो? हौसला बढाउनु है। ल ल ल फन्नले आने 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 भनिन्छ नि, चिच्याउने है। सबैभन्दा त्यहाँ ठुलो खेलमा सपोर्ट भनेको के हुन्छ भने हुटिङ गरी हुन्छ क्या। मान्छे होपलेस हुन्छ नि त, जसको बढी हुटिङ भयो नि, हुटिङ भयो भने उसलाई हौसला बढ्छ है। त्यत्तिकै उसले सके जति गर्छ के, मरेर गर्छ त्यो खेलाडीले। अब त्यो कसैको हुटिङै छैन भने उता चिच्याएको चिच्याएको त्यो त्यसै होपलेस हुन्छ। तर हाम्रो देशमा त के छ भने बिहान एउटा अब क्रिकेट भयो भने नि बुढा बसेर हेर्ने, के को हुटिङ गर्ने हो होइन, अब हात छडाएर हुटिङ गर्ने भने खसिन्छ होइन। हाम्रो त्यही धुर्मु सुन्तलीले बनाइदिनु लागेका एउटा, त्यही पनि सकेन रङ्गशाला होइन, स्टेडियम छ र कुनै राम्रो। तिलोत्तमा अस्ट्रेलियाको एउटा के विनोद कुमार भन्नेले बनाएको चाहिँ छ है। त्यहाँ चाहिँ हामीलाई नजिक चाहिँ हुन्छ है, त्यहाँ खेल भयो भने जान पाइएला। अब जाउँ फेरि त्यसो भए एबुरो भनेको एप्लिकेसनद्वारा के होला? इप्चाङ बदल है, इप्चाङ बदल एमएसआई भनेको छ प्रवेशको टिकट के गरे? बुकिङ गरे है। सजिलो छ नि छैन र? सर जाउँ त्यसो भए। मुनबक इलमा हेर्नु, अब हेर्नु है, डट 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 है, यसले केलाई जनाउँछ? वर्तमान है। वर्तमानलाई अनुमान गर्ने बेला के गरिन्छ? नुन न अथवा उन खत खाथा भन्ने प्रयोग गरिन्छ। नुन न अथवा उन खत खाथानन है, नुन न अथवा उन खत खाथा चाहिँ ध्यान दिनु है। थोङ्सा क्रिया हेङम्याङसाए पुथ्य भनेको छ विशेषणमा जोडेर है। अब हेन्जेवै हेङ्गुइना भनेको छ वर्तमानको है, वर्तमानको क्रियाकलाप अथवा वा सान्थेरुल भनेको अवस्था है, छुचुक आगना भनेको अनुमान गर्ने अथवा गर्ने वा छासिनै भनेको आफ्नो, सेङ्गाकुल भनेको विचार, पुदुरप्के नरम गरी माराल्ते कुरा गर्ने बेला सायङान्दा प्रयोग हुन्छ भनेको छ। पुदुरप्ता, पुदुरप्ताबाट है, पुदुरप्ता भनेको नरम हुनु। अब हेर्नु है, आफ्नो विचार नरम गरी है, अब हेर्नु विचार नरम गरी कुरा गर्ने बेला के हुन्छ? सायङान्दा प्रयोग हुन्छ। फेरि एकचोटि हेर्नु, थोङ्सा हेङसाय बुद्धिय क्रिया विशेषणमा जोडिएर हेन्जेवे हेङ्वेदा भनेको छ वर्तमानको क्रियाकलाप अथवा सान्थेरुल छुचुखागना अवस्थालाई अनुमान गर्ने अथवा सासिनय सेङ्गाकुल भनेको छ आफ्नो विचार, खुदुरपके मारान्ते नम्र गरी कुरा गर्ने बेला सायङान्दा है। अब हेर्नु थोङ्सा छ यदि है एक्सन भब छ र इत्ता अत्ता छ भने के हुन्छ? नुनखत खात्ता लाग्छ हो। थुत्ताको के होला? थुन्नुन खत खात्ता, सुने जस्तो हुनु अथवा लाग्नु। अब हेर्नु फाचिम छ भने के हुन्छ? उनखत खात्ता, जस्तै छाक्ताको छागुन खत खात्ता, सानो भए जस्तो छ भनेको। फाचिम छैन र ल फाचिम छ भने नखत खात्ता, हेपुदाको हेपुन खत खात्ता, सुन्दर जस्तो हुनु अथवा लाग्नु है। मल्दाको मनखत खात्ता भनेको टाढा जस्तो हुनु अथवा लाग्नु। अब हेर्नु यहाँनिर के भनेको छ, छिगम अहिले फिगा अनुखत खात्तायो, अहिले पानी परेको जस्तो छ है, पर्ला जस्तो हुँदैन। वर्तमानमा पानी परिरहेछ भने पर्ला जस्तो भनेको त के हुन्छ? फ्युचरमा जान्छ। ने राखियो भने नि फ्युचरमा जान्छ। मैले त्यही बुद्धि पुर्याएर यहाँ एको राखिदिएको, किन एको भनेको हुन्छ भने पूर्ण वर्तमान काल छ अथवा हेर्नु है, अब जस्तै हामीले के बोलिन्छ त्यसलाई पनि केयर गरेर मैले भनेको छु के है। अब जस्तै अहिले हामी यहाँ पढिरहेछौँ, बाहिर पानी परिरहेछ भन्ने हामीले यहाँ अनुमान गरियो, पानी परे जस्तो छ, परे जस्तो छ या परेको जस्तो छ भनिन्छ कि नै? पानी परेको जस्तो छ भनिन्छ होइन र? पानी परिरहेछ भने बाहिर अनुमान गरे भने भित्र बसेर हो कि नै? देखिन्न यहाँबाट स्वा गरेर आवाज आयो पानीको भने के हुन्छ? पानी परेको जस्तो छ भन्न भनिन्छ है। त्यही भएर ठिक हुनु। अहिले वर्तमानको कुरा गर्दाखेरि के हुन्छ? यदि पर्ला जस्तो छ र पर्ने जस्तो छ भन्ने बित्तिकै त पानी परे होइन नि त, अहिले अब पर्ने जस्तो छ भन्ने हुन्छ, त्यो केमा जान्छ? र अथवा उनका खातामा जान्छ हो, किनकि त्यो भविष्यमा जान्छ, त्यो ध्यान दिनु होला है। अब हेर्नु छ संशोधन ऊ त्यो खेलाडी चाहिँ हिन्दीका मानव खत खातायो, लोकप्रिय धेरै भएको जस्तो छ। अब हेर्नु छाया सिगा योजु मानी भापुन खत खातायो, छायाजी आजभोलि धेरै व्यस्त भए जस्तो छ है। अब हेर्नु व्यस्त भए जस्तो छ अथवा भएको जस्तो छ, ए जस्तो छ, ए को नभन्दा नि के हुन्छ? ए जस्तो छ भन्न धेरै बोलीचालीमा हामीले प्रयोग गरिन्छ, कतिपयमा फेरि के हुन्छ? ए को लगाउनु पर्छ। तर जनाउँछ यसले के जनाउँछ? वर्तमान, त्यो कुरा क्लियर हुनु पर्यो। अब हेर्नु फेरि आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छाने फोगी वा खाच्छी उदाहरण जस्तै थेवारुल वान्छगासे वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु अब इप्ता भनेको लगाउनु, यो थोङ्सा हो कि हेङ्योङ्सा? थोङ्सा हो। इन्गीका मान्था लास्टमा मान्था आयो धेरै हुनु के भयो? हेङ्योङ्सा। छादा थोङ्सा, छाक्ता के होला? हेङ्योङ्सा। अब हजुरहरूले के एउटा जान्न पर्ने कुरा के छ भने गुण अथवा दोष है जनाउने क्रियापदलाई विशेषण भनिन्छ। विशेषण भनेको हेङ्योङ्सा, क्वालिटी भने नि हुन्छ, हेङ्योङ्सा भनिन्छ है। सबै विशेषणहरू के हुन्? विशेषणहरू सबै के हुन्? क्रियापद हुन्। तर है सबै क्रियापद विशेषण होइनन् है, त्यो ध्यान दिनु होला। विशेषणहरू सबै के हुन्? क्रिया हुन्, विशेषणहरू पनि के हुन्? क्रिया हुन्, क्रियापद हुन्, तर सबै क्रियापद विशेषण होइनन् है। अब हेर्नु, सिनबारी फारे छाल माजायो भनेको छ। जुत्ता फारे भनेको पैतालामा, छाल माजायो खुट्टामा भनिन्छ हामीले भन्दाखेरि छाल माजायो राम्ररी मिल्छ भनेर सोधेको छ। छगुम छागुम खथातायो अलिकति सानो भए जस्तो छ है। अब के को आयो? छाक्ता है। छाक्ताको के छ? छाक्ता, ए सरी यहाँ छादा आइछ, छाक्ता के छाक्ता अब के हो? हेङहेम्सा हो नि, हेङहेम्सा हो नि, विशेषण हो, त्यही भएर न अथवा उनको के हो? फाच्छिम भएर छागुम खातायो सानो भए जस्तो छ। खाल्लोसी आन्थे छङ्गा हे फास्सयो, खाल्लोजीलाई फोन गरी हेर्नुभयो भनेर सोधेको छ। ने 그런데 हजुर तर 전화를 안 받아요। Phone receive हुँदैन, फोन रिसिभ गर्दैन। 지금 अहिले। छादा भनेको थोङ्सा रहेछ नि त, छादालाई थोङ्सा छानुन ख खातायो अहिले सुतेको जस्तो छ है, ऊ सुतिरहेको जस्तो छ है, सुतेको जस्तो छ। यागु खेङ्गिनुन छौ फनुन्दे है, बेसबलको दृश्य पहिलो पटक हेरेको, खेङ्गिजाङे 관중이 정말 많네요 है, स्टेडियममा दर्शक साँच्चै धेरै रहेछन्। ने 한국에서는 कोरियामा चाहिँ 프로야구가 भनेको छ। प्रोफेसनल बेसबल के होला? 인기가 많다बाट के होला? 많은 것 같아요। लोकप्रिय धेरै भयो जस्तो छ, धेरै लोकप्रिय भयो जस्तो छ भने हुन्छ है। हेर्नु त कोरियामा व्यवसाय के अरे प्रोफेसनल के होला? बेसबल के हो? धेरै लोकप्रिय भयो जस्तो छ। तारासीनुन 청바지를 자주। अब हेर्नु त ताराजीले है, ताराजी चाहिँ 청바지 जिन्सको प्यान्ट प्राय है के होला? 입는 것 같아요 है, प्राय लगाए जस्तो छ है, लगाए जस्तो छ। अब हेर्नु त 청바지를 좋아해요। जिन्सको प्यान्ट मन पराउनुहुन्छ। ने फेनेस 좋아해요। हजुर सहज भएर सजिलो भएर मन पराउँछु भनेर भनेको है। इप्ताको के हुने रहेछ? 입는 것 같아요। अब त्यसो भए यतातिर जाऊँ, इबनमा हेर्नु त फोगी वा खाच्ची उदाहरण जस्तै तेवा हे फोसे वार्तालाप गरी हेर्नुहोस् भनेर। यहाँनिर हेर्नु त के भनेको छ? फोगीमा थोङ्नेगा छिगुम अत्यो है, थोङ्ने सहकर्मी अहिले कस्तो छ है। अब हेर्नु त किबुनी छौन खत खातायो, मुड राम्रो भयो जस्तो। यो किबुनी छोत्ता हो, किबुनी छोत्ताको के हुने भयो? किबुनी छौन खत खातायो हुने भयो। अब यो फेरि यही क्वेसन यसलाई गर्यो भने यो के होला? सुल्फुदा भनेको, सुल्फुदाको के हुन्छ? दुखी हुनु, सुल्फुन खत खातायो, दुखी जस्तो छ। सहकर्मी कस्तो छ? दुखी जस्तो छ। यो फापुदाको के हो? व्यस्त हुनु। फापुदा भने फापुदा व्यस्त हुनु पनि के हो? हेङहेङसा हो। फापुन खत खातायो। अब यो फिगोन आधा हो कि नै? फिगोन हान खत। अब यो क्रिया विशेषणहरू छुट्याउने बेलामा हादा मात्रै एक्लै आएको छ है भने त्यो के हुन्छ? त्यो थोङ्सा हुन्छ। केहीसँग मिसिएर आउँछ नि, फिगोन आधा थकित हुनु के भयो? विशेषण भयो है। फिगोन आधा थकित हुनु विशेषण भयो। छोत्था राम्रो हुनु भनेको के हो? विशेषण हो। छोआ हादा मन पराउनु फेरि के हो? एक्सन भव हो है, क्रिया हो है। त्यही भएर सबै हादा आएको जति के छ भने फेरि सबै हादा आहा भनेर सबैलाई गएर उ गराउन पाइयो र पाइएन है। हादा लागेको कतिपय विशेषण हुन्छ, कतिपय क्रिया हुन्छ, तर हादा एक्लै छ भने के हुन्छ? एक्सन भव हुन्छ है। अब हेर्नु थोङ्सा हुन्छ। अब जाउँ हामी तल थेवाइलमा हेर्नु त के भन्छ? स्टेडियम हेर्नु कति राम्रो राम्रो स्टेडियम हुन्छ है। विश्वमा सबैभन्दा धेरै स्टेडियम बनाउनु पर्यो भने कामदार भनेको धेरै जसो नेपाली नै होला। विश्वमा भन्दा नि गल्फतिर भन्नु पर्यो है, विश्वमा त धेरै छन् है, कतिपय नेपाली नजाने देश छन्। गल्फमा गएर स्टेडियम बनाइदिने नेपालीले हो, आफ्नो देशमा एउटा छैन है। अब हेर्नु वाङमिन र अब हेर्नु त छायाको कुरा। यगिगा उरी छारिए हो, यहाँ हाम्रो सिट हो। अब हेर्नु छाया सिनन छायाजी चाहिँ 한국에서 कोरियामा 야구 경기장에 है यागु बेसबल स्टेडियममा 처음 왔지요 पहिलो पटक आउनु भएको हो होइन र भन्न सोधेको। 네 처음 왔어요 हजुर पहिलो पटक आएको हुँ। 그런데 तर 경기장에 사람들이 많네요। स्टेडियममा मानिसहरू धेरै रहेछन्। 한국에서는 कोरियामा चाहिँ 야구가 인기가 많은 것 같아요। है बेसबलको धेरै लोकप्रिय, बेसबल धेरै लोकप्रिय भए जस्तो छ। माजायो मिल्यो, मिल्यो भन्दा हो भन्दा नि के प्रयोग गरिन्छ कोरियन भाषामा? माजायो। साथीले केही गफ दिएको दिएछ भने नि माजा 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 कि माजा भन्न पर्यो कि खुरे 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 हो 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 ठिक हो ठिक हो भन्नु पर्यो। त्यो माजायो भनेको मिल्यो भन्न पर्दैन, हो ठिक हो, माजायो भनेको हो। 인기 있는 팀 경기는 है अलि लोकप्रियता भएको टिमको है दृश्य चाहिँ 표를 예매하는 게 힘들어요। टिकट बुकिङ गर्ने कुरा गाह्रो हुन्छ, टिकट पाइँदैन क्या त्यति है लोकप्रिय भएको। 음식 먹는 사람들도 많네요। है खाना खाने मानिसहरू पनि धेरै रहेछन्। खाना भन्दा भातै खाने नभएर अरू विभिन्न कुराहरू परिकार खाँदै हेर्नको मजा हुन्छ नि त। हामीलाई त पैसै नभएर नै भने त हामी गइन्थ्यो नि, कहिले कहाँ खेल हुन्थ्यो त्यतै गइन्थ्यो, स्टेडियममा के अरे स्टेडियममा चिच्याउन गइन्थ्यो। हाम्रोमा तलब स्केल 10,000 छ, 15,000 छ होइन, धेरै जान्छन् नि धेरै। तपाईँ हेर्नु खाना खाने मानिसहरू पनि धेरै रहेछन्। ने खेङ्गिरुल फोल्ते हजुर अब हेर्नु दृश्य हेर्ने बेला उम्सिगुल मगुम्यान खाना खायो भने थ मासिस अझै मिठो हुन्छ। खाना खाँदै चिच्याउँदै गर्न झन् के हुन्छ, अझै राम्रो हुन्छ। उरिदो चिकन मगुल खायो, हामी पनि चिकन खाउँ कि। अब हेर्नु छोआयो ठिक छ, छेगा साउल के हो, मैले किनी आउनेछु भनेको छ है। अब हेर्नु तपाईँ हामी पनि त्यही कोरिया गयो भने हेर्न पाइयो है। विकासको मुख देख्ने भनेको त्यही कोरियातिरै गएर हो। हेर्नु यहाँ देख्न पाइन्न। अब हेर्नु तल के भनेको छ हेर्नु त, थेताबे भयो जवाब दिए हेर्नुहोस् हेर्नु त, एकैछिन हल्ला नगर्नुहोस्। 한국에서 인기 있는 스포츠는 뭐예요? है कोरियामा लोकप्रिय भएको खेलकुद चाहिँ के हो? यागु, यागु होइन र, यागु यही हो है, के हो? बेसबल हो। 두 사람은 경기를 보면서 दुई मानिस चाहिँ है दृश्य हेर्दै 무엇을 먹으려고 해요? के खाने विचार गरेका छन्? 치킨을 먹으려고 해요। चिकन खाने विचार गरेका छन्। अब यहाँनिर हेर्नु त यो अझै खुलेन, एकचोटि फेरि पढेर सुनौँ है, हुन्छ त्यतिखेरसम्म यता पनि सुनिन्छ। कति गानगुन हो के, कति रमाइलो, यो पुरै उ जस्तै भयो के, स्टेडियम जस्तै भयो है। स्टेडियम यसलाई नबनाउनु त अहिले है। अब हेर्नु, अब यहाँ ध्यान दिनुहोस्। 여기가 우리 자리예요। यहाँ हाम्रो सिट हो। छाया सिन छायाजी चाहिँ 한국에서 야구 경기장에 कोरियामा बेसबल स्टेडियममा 처음 왔지요? पहिलो पटक आउनुभएको होइन र। अब हेर्नु, 네 처음 왔어요। हजुर पहिलो पटक आएको हो। अब हेर्नु त, 그런데 तर 경기장에 사람들이 많네요। स्टेडियममा मानिसहरू धेरै रहेछन्। 한국에서는 कोरियामा चाहिँ 야구가 인기가 많은 것 같아요। बेसबलको धेरै लोकप्रिय भए जस्तो छ। अब हेर्नु त, 맞아요 हो हो ठिक हो। 인기 있는 팀 경기는 है लोकप्रिय भएको टिमको दृश्य 표를 예매하는 게 힘들어요। टिकट खरिद गर्ने कुरा के अरे बुकिङ गर्ने कुरा गाह्रो हुन्छ। 음식을 먹는 사람들도 많네요। है खाना खाने मानिसहरू पनि धेरै रहेछ भनेर भनेको छ है। 네 경기를 볼 때 हजुर दृश्य हेर्ने बेला 음식을 먹으면 खाना खायो भने मासिसयो, अझै मिठो हुन्छ। उरिदो चिकन मगुलकायो, हामी पनि चिकन खाउँ कि? अब हेर्नु, छोआयो, ठिक छ, छेगा सावल के हो, म किनी आउने छु।
여기가 우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요.
맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네, 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사올게요.
अब हेर्नु जाउँ है, तल जाउँ। अब खेलको दृश्य हेरेको कुरा देखाएको छ। अब हेर्नु त यहाँनिर के भन्छ, छेसिथोइन ठेवेनुल भनेको छ। प्रस्तुत गरेको अभिव्यक्तिलाई परेगायो प्रयोग गरेर ठेवाहे पुसे वार्तालाप गरी हेर्नुहोस्। छुक्कु छुक्कुगा इङ्गिगा मान्था भनेको छ है। अब हेर्नु, फुटबलको लोकप्रियता धेरै हुनु भनेको हो। हामीले चाहिँ नङ्गु सारामदुरी नङ्गुरुल छोहादा त्यो चाहिँ बनाउनु पर्नेछ। छुक्कु खेङ्गी इप्चाङ गनुल भोसासय भनेको छ। फुटबलको दृश्यको है, फुटबल हेर्नको लागि दृश्य भन्न खोजेको के हो है, हेर्नको लागि के हो, प्रवेशको टिकट के होला, मोसासय किन्न सकिन। छुक्कुगा इन्गिगा मानुन खत्थायो है। यहाँ छुक्कुगा भनेको यो गाको अर्थ के राखिदिनु भने को राखिदिनुहोस्। फुटबलको लोकप्रियता धेरै भए जस्तो छ। माजायो ठिक हो है, मिल्यो भन्न पर्छ र, ठिक हो हो। ठाउँ मेनुन इल्ची केमै हाल है, पछि चाहिँ चाँडै बुकिङ गर्नेछु। अब यो छुक्कुको ठाउँमा के लेख्न पर्यो यहाँ, नङ्गु, नङ्गु खेङ्गी इप्चाङ गनुल मोछासय भनेको छ है। बास्केटबल के अरे बास्केटबल हेर्नको लागि या दृश्यको लागि प्रवेशको टिकट किन्न सकिन। अब हेर्नु त्यसो के भन्नु पर्यो यहाँ हेर्नु, सारामदुरी नङ्गुरुल छोआ हातालाई के भन्नु पर्यो, छोआ हानुन ख खात्थायो। छोआ हातालाई के हुन्छ, हानुन, छोआ हानुन ख खात्थायो है। अब हेर्नु त मानिसहरूले बास्केटबल मन पराए जस्तो छ। अब हेर्नु माजायो मिल्यो, ठिक हो, मिल्यो भन्दा नि के भन्नु के, अब त्यसकै सपोर्टमा माजायो भन्ने आएको छ भने हो ठिक हो, हो या ठिक हो। अब ठाउँ मेनु हिल्ची खेमे हाल भयो है, पछि चाहिँ चाँडै बुकिङ गर्नेछु। अब यसै गरी फारमतर्फ जाऊँ। उच्चारण हजुरहरूले सुरुमा गर्नुभएको थियो नि उच्चारणको नियममा द थ स स ज छ है, यिनको पछाडि न र म आयो भने के हुन्छ, यिनको उच्चारण न हुन्छ है। फाचिम द थ ज स स ज छ उन न म आफे स न म को अगाडि न उरो फारम भनेको छ, न को रूपमा के गरिन्छ, उच्चारण हुन्छ। थात्ताको थान्नुन, थात्नुन नभएर थान्नुन, थान्नुन है, थान्नुन बन्द गर्ने है। थात्ताबाट के आयो, थान्नुन बन्द गर्ने, के होला बन्द गर्ने, झ्याल ढोका। फातमानलाई हेर्नु, फानमान भनेको बारी मात्रै है, उन्नुन भनेको हाँस्ने, उन्नुन भयो। अब यहाँ धेरैको मैले के इटनुन भन्नुहुन्छ नि है, यो नियम चाहिँ अलिक विशेष ख्याल गर्नु होला कि तपाईँ कोरियनमा 100% ल्याउनु, गएर उहाँ गएर इटनुन अनि त्यहाँ फेरि हुन्छ नि थात्नुन भन्न भने तपाईँले जति जाने पनि कोरियनले तपाईँलाई जानेको मान्दैन है। अब यो छाडिसकेमा हुन्छ नि त्यो इन्नुनलाई खालि त्यो इटनुन के, धेरै सरहरूले पढाउँदा नि त्यो सुन्न होला नि त कतिपय अनलाइनमा हुन्छ नि इटनुन त्यो भन्ने त्यो होइन क्या, त्यो इन्नुन। अब हेर्नु त इन्नुन भनेको के हो, हुने इत्ताबाट, मात्ताबाट मान्नुन, मात्नुन नभन्दा के हो, मान्नुन, मिल्ने। अनि कोत मान अनि उल छ, यसलाई कोन माङ्गुल भन्नु पर्यो। कोन माङ्गुल भनेको के होला, कोपिला, कोपिला है। कोपिला के को, फुलको, फुलको कोपिला है, नाम कोपिला होइन है। अब हेर्नु मिनिङ त जान्नुभयो, उच्चारणको नियम जमाना पढ्नु भयो हो। अब हेर्नु जाउँ त्यसो भए अब आयो बल्ल आयो, रमाइलो आयो, रमाइलो पाठ हो नि तपाईँहरूलाई हालिदियो है। नेपालको अहिले तपाईँले कलिउडको बारेमा एउटा छ नै, एउटा आज सिके, कलिउडको बारेमा कुरा गर्ने आज थाहा छैन के नाम यत्रो बाल गरेका छन् है एउटा, तपाईँले हेर्नु न, रजत पट कि के अङ्कल छन् है एउटा, चिप्लाउने अङ्कल हो, चिप्लाउने अङ्कल हेर्न होइन, कलिउडको कुरा तिनले गर्थे क्या पहिले है। कलिउड जस्तै कोरियन लहरलाई के हो हलिउड भन्ने हो। नेपालको के भनिन्छ कलिउड हो भने कोरियाको हलिउड हो। हालिउ खल्दैन अबि भनेको छ, हालिउसँग कोरियन लहरसँग रिलेटेड के हो शब्द। केही फाप, के पपला, अब के फाप न केही फाप, केही फाप भन्छ है कोरियन पप। अब हेर्नु कोरियन पप, पप चाहिँ हेर्नु त धेरै फेमस छ विश्वमा है। एउटा कुरा किन फेमस भएको भने हामी चाहिँ गोरो वर्णको भइयो, कतिपय काला जाति छन्, हामी चाहिँ सबै त्यति कालो छैन, अलिअलि कालो हुने, यति बढी गोरो हुनु त्यो केही फरक परेन, हामी चाहिँ गोरो वर्णको मान्छे हो। अब अमेरिकातिर के हुन्छन् काला हुन्छन्, तर कोरियनहरू जम्मै हेर एउटो कालो हुन्छ, जम्मै गोरा हुन्छन् है। अनि तिनीहरूको फेरि किन कोरिया हलिउडमा किन कोरियन पप र कोरियन के अरे उहरू किन धेरै यो विश्वमा धेरै चर्चा हुन्छ भने तिनीहरू के छ भने गायकले यहाँ के गर्छ भने उसमा अब यहाँ हेर्नु, यहाँ अब तपाईँको के अरे गीत गाउँदाखेरि एउटा अहिले दुर्गेश थापाले एउटा आफू अलि नाचे चाहिँ गर्ने हो होइन, नाइ भने अरू सबै तपाईँ के हुन्छ भने गाउने मात्रै हो, नाच्ने अरू हो। कोरियनहरू के गर्छन् आफै नाच्छन् आफै गाउँछन् के, देख्नु भएको छ कि नै? हेर्नुभयो भने युट्युबमा भेटाउनुहुन्छ है। त्यहाँ के अरे के छ भने कोरियाको त्यही भएर विचित्रै चल्ने के हो भने गायकले गाउँछ पनि बेपत्ता नाच्छ क्या, एकदम डान्स पनि खतरा हुन्छ, आफैले त्यो हुन्छ नि माइक पनि एकदमै नखस्ने गरी गरेको हुन्छ। अनि त्यहाँबाट ऊ यस्तो उसमा यति राम्रो सबै ट्र्याकमा डान्स गरेर उसले गाइरहेको हुन्छ। त्यो कुरामा के हुन्छ भने सबै अचम्म, संसारै अचम्म पऱ्यो त्यो कुरा। त्यही भएर के गर्छन् भने चासो ख्वान्सिम हुन्छ नि, ख्वान्सिम भनेको रुचि अथवा चासो देखाउँछ। खे देन्सु भनेको कोरियन डान्स है। खे थुरामा, खेइ थुरामा भनेको के हो कोरियन ड्रामा। खेइ फुदो भनेको कोरियन फुड है, सजिलो गराएको छ। खे फ्युथी भनेको कोरियन ब्युटी। खे एप्थुन भनेको छ कोरियन के हो कार्टुन है, कमिक्स अथवा कार्टुन जस्तै। खे एनुम भनेको है मनोरञ्जनात्मक कार्यक्रम एनुम भनेको छ। यहाँ उरियान थोजन भनेको छ नि हाम्रो, हामी प्रयास गर्छौँ भन्न खोजेको हो। अब हेर्नु खासु गायक भइहाल्यो। आइडल, आइडल भनेको के हो आइडल, आइडल। अनि त्यसपछि हेर्नु त्यही पनि आइडललाई नि के पप आइडल भनेर यसरी हेर्नु त, पप धेरै चल्छ कोरियनमा हेर्नु त। अब हेर्नु फेउ भनेको के हो कलाकार है। इन्गिरु कुल्दा भनेको लोकप्रियता के हो कमाउनु, बटुल्नु कमाउनु। याङयाङुल छुँदा भनेको प्रभाव दिनु नभन्नु प्रभाव पार्नु, प्रभाव पार्नु है, त्यसरी बुझ्नु है, प्रभाव पार्नु है। अब हेर्नु त फेरि तारा छुँदा भनेको के हो सँगै के हेर्नु नाच्नु। तारा छुँदा भनेको साइड डान्सर हुन्छ नि, अगाडिको त मेन डान्सर जसरी नाच्छ त्यसरी नाच्छन् नि है, पल्साको पछि पछि नाच्छन् नि, त्यस्तै तारा छुँदा भने सँगै नाच्नु। तारा फुरुदा भनेको सँगै गाउनु, गायकसँग सँगसँगै गाउने हुन्छ नि है। खासा भनेको के हो लिरिक्स है, लिरिक्स भयो। थान्से भनेको समूह हो, लिरिक्स भन्दा पनि बुझ्नुहुन्छ। अब हेर्नु खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन गसुल खोल्ला, गसुल खोल्ला हेर्नु त मिल्ने कुरालाई छानी केवल भन्छगासे वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। केही फाप भनेको के हो कोरियन पप। खे एप्थुन कोरियन कार्टुन। खासु गायक खेतुरामा कोरियन ड्रामा है। हिउँदे पनुरो, हिउँदे पनुरो भनेको मोबाइल फोनद्वारा। मानारु भयो, माना भनेको के हो है, यो के एप्थुन भनेको र यो के हो मानवा भनेको के हो त्यही कार्टुन हो, कमिक्स अथवा के हो कार्टुन। ने के भन्नु पर्यो खे, खे एप्थुन, एप्थुनुल होगो इसय हजुर। अब कोरियन कार्टुन हेरिरहेको छु। नोरेरुल छुवाहेयो। अब हेर्नु गीत मन पराउनुहुन्छ ने हजुर। खे फाप, K-pop을 좋아해요. कोरियन पप मन पराउँछु। 지금 뭘 봐요? अहिले के के हेर्नुहुन्छ? K 드라마를 봐요. Korean drama हेर्छु। 좋아하는 मन पराउने 던더티가 있어요 भनेको के होला? 가수가 있어요 है, 가수가 있어요 मन पराउने हेर्नु त गायक छ। 저는 अब 김선재를 좋아해요 भनेको छ। 김선재लाई मन पराउँछु। यहाँ हेर्नु त दालेस ओन खुदे, दालेस ओन खुदे भनेको के होला? दाल भनेको चन्द्रमा, एस बाट, ओन आएको, खुदे चन्द्रमाबाट, चन्द्रमाबाट आएकी उनी भन्ने कि के भन्ने? चन्द्रमाबाट भयो त आउने कुरो हुन्न, यो भनेको स्वर्गबाट आएकी परी भने नि भयो। अब परी मात्रै आउने हुन्छ, परीलाई फेरि अर्को फेरि खाद्य मार्गे हुन्छ फेरि, परो त होइन। उनी भनेपछि त सबै भयो नि, केटाले उनी भने नि भयो, केटोले उनी भने नि भयो नि, होइन र? केटीले इमेजिन गर्न, गीत त दुइटैले साहित्यिक तरिकाले इमेजिन गर्न पाउनु पर्यो नि त। केटाले स्वर्गबाट आएकी उनी भन्ने भनेर इमेजिन गर्छ भने अनि केटीले पनि स्वर्गबाट आएको उनी भन्न पाउनु पर्यो कि नै? पर्यो नि। के गीत केटाकै लागि मात्रै बनाएको हो र? केटीले के गर्ने फेरि? केटीले नि त इमेजिन गर्नु पर्यो नि है। त्यस्तो साहित्यिक तरिकाले भन्दा यो दालेसँग खुदे भने एकदम चलेको ड्रामा हो है। अरू अरू छन् तिनी अरू पनि, तर त्यो चलेको। हेर्न मन लाग्यो भने युट्युबमा गएर खोज्नु भेटिहाल्छ। मुनबब इमा हल्ला चाहिँ अलि नगर्नु पर्यो है। यो यति अलिकति बुझ्नु पर्ने छ कि स्वीप्ता भनेको न के गर्न सजिलो हुनु र अर्को के हो गाह्रो हुनु। यो सजिलो छ। गी स्वीप्ता अरेप्तानन भनेको छ। गी स्वीप्ता र अरेप्ता चाहिँ थोक्साए पुथ भनेको छ क्रियामा जोडिएर। कु हेङ्गिरुल हागिगा भनेको छ है। अब हेर्नु त त्यो क्रियाकलाप गर्ने कुरा स्वीपकना अरेउमुल नाथानेन्दा भनेको सजिलो अथवा गाह्रो कुरालाई जनाउँछ। सजिलो भयो भने के हुन्छ? गी स्वीप्ता हुन्छ। गाह्रो छ भने के हुन्छ? गी अरेप्ता है। त्यो क्रियाकलाप गर्ने कुरा सजिलो अथवा गाह्रो हुने कुरालाई जनाउँछ। अब यहाँ होलसेगा सान छिबुल है, मासिक भाडा कम सस्तो भएको घर कुहागी हरे भयो भनेको खोज्न गाह्रो हुन्छ नि त। यहाँ हामीलाई अब 2000 के अरे 1000-1500मा पाउने कोठा खोज्न गाह्रो हुन्न। मान्दुल्गी सुइन उम्सिगी भयो बनाउन सजिलो खाना के हो भनेर भने हाङ्गुगरो है कोरियन भाषामा मुन्जा मेसेजहरू खोनेगी हरे भयो है। कोरियन भाषामा मेसेज पठाउने कुरा के हुन्छ? पठाउन गाह्रो हुन्छ। गिनुन, अब यो गीको चाहिँ गिनुन गसिरो फाकुल्सु इत्ता है, गिलाई गसीको रूपमा के गर्न सकिन्छ? चेन्ज गर्न सकिन्छ। हेर्नु मेन्जरे चाडपर्वमा चाहिँ खिचा फेरुल येमे हागी अरे भयो है। चाडपर्वमा के हुन्छ? रेलको टिकट बुकिङ गर्ने कुरा गर्न के हुन्छ? गाह्रो हुन्छ भनेको छ। मेन्जरेनुन खिचा फेरुल येमे हानुन गसी, यो येमे हागीलाई के गर्न सकियो? नुन गसी है। अब हेर्नु त खरिद के अरे बुकिङ गर्ने कुरा के हुन्छ? अरे भयो, गाह्रो हुन्छ। यो गीको ठाउँमा हामीले नुन गसी पनि के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ। र फेरि यो गी सुइक्ता र अरेप्ता मात्रै छ नि यहाँ, यसको ठाउँमा अरू पनि प्रयोग गर्न सकिन्छ भन्छ है। सुइक्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु यिनी के हो? विशेषण हो। विशेषण हो कि होइन? हेङ्गेमसा क्वालिटी हो। गी सुइक्ता अरेप्ता पुनमा नानीरा, गी सुइक्ता अरेप्ता मात्र नभएर छोत्था सिल्था है। छोत्था भनेको के हो? राम्रो लाग्नु। सिल्था भनेको राम्रो नलाग्नु, घृणा गर्नु। फेनादा सहज हुनु, फुलफेनादा असहज हुनु, दुवै इत्यादि। हेङ्यमसा वानो हाम्के भनेको छ। विशेषणसँग पनि सँगै, विशेषणसँग पनि सँगै सायमाल सुइक्ता प्रयोग गर्न सकिन्छ। हामीले यो गी सुइक्ता र अरेप्ता मात्रै नभएर के हुन्छ? छोत्था, सिल्था, के अरे अर्को के हो? फेनादा, फुलफेनादा सबैमा के गर्न सक्छौँ? प्रयोग गर्न सकिन्छ। यी खोमोनो यो पार्क चाहिँ सान्छे खागी छोआयो, हिँडडुल गर्न राम्रो छ। यी ओसुन इप्की फेने हो भने है। यो कपडा चाहिँ लगाउन के छ? सजिलो छ। यी छोत्ता गी छोत्ता पनि प्रयोग भयो, गी के भयो? फेनादा पनि प्रयोग भयो। अरू विशेषण पनि प्रयोग गर्न सक्छौँ भनेको छ। गी सुइप्ता अरेप्ताको ठाउँमा, यो सुइप्ता र अरेप्ताको ठाउँमा अरू पनि प्रयोग गर्न सकिने रहेछ है। अब हेर्नु, कुरोकानी बुझ्यो नि? बुझ्यो? अलिअलि बुझ्यो कि बेसरी? हो र। अब हेर्नु, फोगी वा खाच्ची उदाहरण जस्तै मुन्साङुल वाङसङासे वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु, इरनादा हिन्दुल्दा आचिमे इरनागी हिन्दू रह्यो, बिहानमा उठ्न के हुन्छ? गाह्रो हुन्छ। तारा फुरुदा अरेप्ता भनेको छ। यी नोरेरो है, यो गीत चाहिँ के होला? तारा फुरुदाको के हुन्छ? फुरुगी। अनि के भन्नु पर्यो? अरेप्ताको के होला? अर्य भयो। यो गीत चाहिँ सँगै गाउन के छ? गाह्रो छ। तारा छुँदा स्वीप्ता है, सँगै नाच्न सजिलो हुनु भनेको छ। यी छुमुन भनेको यो नाच चाहिँ, छुम भनेको के हो? नाच। के होला? तारा छुगी छुगी सुई भयो है। यो नाच चाहिँ सँगै नाच्न सजिलो छ। उन्जन आधा अरेप्ता फिगा वास पानी परेर उन्जन आगी आधालाई के भने गी उन्जन आगी अरे भयो है। अब हेर्नु त, पानी परेर ड्राइभिङ गर्न गाह्रो छ। छुलकुन आधा फेनादा छिबी खाक्का वस घर नजिक भएर छुलकुन आगी छुलकुन आगी फ्यानेयो फेनादाको के हुने भयो? घर नजिक भएर काममा जान सजिलो छ अथवा सहज छ। सकिन्छ। अब त्यसो भए अब हामी जाउँ तल हुन्छ। इबनमा हेर्नु, इबनमा के भनेको छ? आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानी फोगिवा खाच्ची उदाहरण जस्तै थेवारुल भन्छन् वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु, मान्नादा भनेको के हो? भेट्नु। तारा पुरुदा सँगै गाउनु। छेबुल खुवादा घर खोज्नु। फेरुल सादा भनेको के हो? टिकट किन्नु। अब यहाँनिर जाउँ, के भन्छ? अब हेर्नु त के भनेको रहेछ, ध्यान दिनुहोस्। योजुम फुवाङसिरुल छाजु पायो। अब हेर्नु, आजभोलि फुवाङजीलाई प्राय भेट्नुहुन्छ। अब हेर्नु, आनियो होइन फुवाङसीगा फाप्पास, फुवाङजी व्यस्त भएर मान्नागी अरे भयो, भेट्न गाह्रो हुन्छ है। छाजु पायो भनेको प्राय देख्नुहुन्छ नभएर के हो? प्राय भेट्नुहुन्छ भन्ने अर्थ हो। निच्चा नान्छे मुसुन नोरेरुल छोआहेयो, निच्चा नान्छे है कस्तो गीत मन पराउनुहुन्छ? हेरुम फामुल छोआहेयो, हेरुम फाम भन्ने गीत रहेछ हो। अब हेर्नु त, हेरुम फाम मन पराउँछु, खासादो छोखो लिरिक्स पनि राम्रो भएर के होला? तारा तारा फुरुगी भन्नु त है, तारा फुरुगी के होला? सुई भयो है। सँगै गाउन के छ? सजिलो छ है। लिरिक्स पनि राम्रो भएर तारा फुरुगी सुई भयो। अब हेर्नु, छायासीगा छोआनुन आइडोरी। अब हेर्नु, छायाजीले मन पराउने आइडल कन्सर्टुरुल हानुन्दे कन्सर्ट गर्ने भएकोले छायासिदो खायो, छायाजी पनि जानुहुन्छ। आनियो मोत खायो नाइ जान सक्दिन। खुई आइडोरी इन्गिगा नमु मानास है, त्यो आइडलको के हो? लोकप्रियता ज्यादै धेरै भएर के होला? फेरुल सागी अर्य भयो। टिकट किन्न के छ? गाह्रो छ। आउसी इसा यसयो आउजी है। अब हेर्नु त, बसाइ सर्नु भयो। आनियो होइन, यो जुन होलसेका नमु भिसायो है। अब हेर्नु त, आजभोलि भाडा मासिक भाडा ज्यादै के छ? महँगो छ। अब के भन्नु पर्यो? छिबुल खुवादालाई हेर्नु त कुहागी, छिबुल खुवागी अर्य भयो।
घर खोज्न के छ? गाह्रो छ। 집을 구하기 어려워요. 대화이마 जाउँ है, हुन्छ 대화이। अब हेर्नु यस्तो यिनीहरू हेर्नु त यति खतरा नाच्छन् गाउँछन् पनि हेर्नु है। अब एउटा गायक जस्तै यहाँ चाहिँ यसले बेन्ड गायक यो अब माइक के अरे ऊ छोपेको छ नि, यिनीहरूले यहाँ हेर्नु त यो यस्तो लाएर गाउँछन्, पुरै नाच्ने हो। त्यो कुराले अचम्म, सुरुमा म पनि अचम्म, तपाईँ पनि सबै अचम्म परिन्छ है। कोरियाको के छ भने त्यो एउटा विशेषता छ। अब हेर्नु निचानान्सी म हो, निचानान्सी के गर्नुहुन्छ? केही फाबुल थुक्को 있어요. Korean pop सुनिरहेको छु। खुरे हो र निचानान्सी는 케이팝을 정말 좋아하는 것 같아요. है। अब निचानान्जी चाहिँ कोरियन पप साँच्चै अब हेर्नु त मन पराउने जस्तो छ है, मन पराएको जस्तो छ। ने 맞아요. हजुर हो, ठिक हो। 고향에 있을 때부터 गाउँमा हुने बेलादेखि 케이팝을 좋아했어요. Korean pop मन पराउँथे। गाउँमा हुने बेलादेखि कोरियन पप के गर्थे? मन पराउँथे। 케이팝을 왜 좋아해요? Korean pop किन मन पराउनुहुन्छ? ध्यान दिनु है। 케이팝은 कोरियन पप चाहिँ 가사가 재미있고 lyrics रमाइलो भएर 따라 부르기 쉬워요. है, सँगै गाउन सजिलो छ। 그리고 अनि 가수들이 단체로 गायकहरू समूह है, 단체로 भनेको समूहमा 춤을 추는 것이 है नाच्ने कुरा 멋있어요 भनेको के हुन्छ? स्मार्ट हुन्छ है। 멋있어요 भनेको के हुन्छ? अलि स्मार्ट हुन्छ यानि कि शानदार हुन्छ। अब हेर्नु फेरि यसलाई एकचोटि सुन्नुहोस् त।
니찬한 씨, 뭐 해요?
K-팝을 듣고 있어요.
그래요? 니찬한 씨는 K-팝을 정말 좋아하는 것 같아요.
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
K-팝을 왜 좋아해요?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
अब हेर्नु है, हल्ला एकैछिन नगर्नुहोस्। 대답해 봐요. जवाब दिए हेर्नुहोस्। निचानान 씨는 निचानानजी चाहिँ 언제부터 कहिलेदेखि 케이팝을 좋아했어요? कोरियन पप मन पराउनु भएको हो। 고향에 있을 때부터 케이팝을 좋아했어요. गाउँमा हुने बेलादेखि कोरियन पप मन पराउनु हुन्थ्यो है। अब हेर्नु निचानान्सी가 케이팝을 좋아하는 이유는 뭐예요? निचानानजी चाहिँ, निचानानजीले हेर्नु है, निचानानजीले कोरियन पप मन पराउने कारण के हो? 케이팝은 가사가 재미있고 따라 부르기 쉬워요. है, लिरिक्स रमाइलो भएर सँगै गाउन सजिलो छ। 그리고 यो पनि भन्नु पर्यो। 가수들이 단체로 춤을 추는 것이 त्यो पनि 것이 좋아해요 भन्नु पर्यो नि त त्यहाँ सोधे अनुसार होइन। 멋있어요 भने पनि हुन्छ उनीहरूलाई है। अब हेर्नु त फेरि एकचोटि हेर्नु त, हल्ला नगर्नुहोस्। निचानान्सी 뭐해요? निचानान्जी के गर्नुहुन्छ है, के गर्दै हुनुहुन्छ भनेको। 케이팝을 듣고 있어요. Korean pop सुनिरहेको छु। केपाप नभनेर केपाप भन्नु है। 그래요 हो र। निचानान्सी는 निचानान्जी चाहिँ 케이팝을 정말 좋아하는 것 같아요. Korean pop साँच्चै मन पराए जस्तो छ। 네 맞아요. हजुर हो। 고향에 있을 때부터 गाउँमा हुने बेलादेखि 케이팝을 좋아했어요. Korean pop मन पराउँथे। 케이팝을 왜 좋아해요? Korean pop किन मन पराउनुहुन्छ? 케이팝은 가사가 재미있고 है, कोरियन पप चाहिँ के हो? लिरिक्स रमाइलो भएर 따라 부르기 쉬워요. है, सँगै गाउन सजिलो हुन्छ। 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요. अनि गायकहरूले के हो? 단체로 춤을 추는 것이 भनेको छ सामूहिक रूपमा के हो? नाच्ने कुरा। 멋있어요 भनेको के हुन्छ? अझै शानदार हुन्छ, अझै के हुन्छ? स्मार्ट हुन्छ भनेर भनेको है। अब गएर तपाईँलाई नि युट्युबमा गएर खोजेर के हेर्नु भने खै फाप भनेर हेर्नु। ओपन खाङनाम स्टाइल भन्ने त सुन्नु भएको थियो नि, हो त्यस्तै।